रूपन्देहीको सैनामैना नगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 1 अर्ब 34 करोड 83 लाख 49 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ, जसमा चालु खर्चतर्फ 56 करोड 79 लाख 60 हजार 500 अर्थात् कुल बजेटको 42.12% र पुँजीगततर्फ 78 करोड 3 लाख 88 हजार 500 अर्थात् कुल बजेटको 57.88% विनियोजन गरिएको छ। नगरपालिकाको 17औं नगरसभाको मंगलबार सम्पन्न बैठकमा सैनामैना नगरपालिका उपप्रमुख बीना राणाले स्वास्थ्य, कृषि, पूर्वाधार विकास, पर्यटन र शिक्षा क्षेत्रलाई प्राथमिकता दिँदै बजेट सार्वजनिक गर्नुभएको हो। अधुरा योजना समयमा सम्पन्न गर्ने, कृषि क्षेत्रलाई व्यावसायिक बनाउने, विपद प्रतिकार्य योजना कार्यान्वयन गर्ने बजेटमा उल्लेख छ। सैनामैना समृद्धिको आधार उत्पादन, पर्यटन र पूर्वाधार भन्ने नगरपालिकाले लिएको दीर्घकालीन सोचलाई पूरा गर्न नगरको बजेट लक्षित रहेको बजेटमा उल्लेख गरिएको छ। जसअनुसार बहुवर्षीय आयोजनालाई समयमै सम्पन्न गर्ने, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई जग्गाधनी दर्ता प्रमाणपत्र उपलब्ध गराई जग्गाको स्वामित्व दिलाउने बजेटको लक्ष्य रहेको छ। अहिलेसम्म नापजाँच भएका जग्गाको लालपूर्जा वितरण गर्ने र नापजाँच नभएका जग्गाको नापजाँच गर्न आवश्यक तथा पुनः नक्साङ्कन र नापजाँचका लागि कुल 1 करोड रुपैयाँ विनियोजन गरिएको छ।
क्षेत्रभित्र नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको हालसम्म नापजाँच सम्पन्न भएका क्षेत्रको जग्गाको जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्न, बाँकी क्षेत्रका जग्गाको नापजाँच कार्यलाई निरन्तरता दिन र नगर क्षेत्रभित्रका नक्सा र फिल्ड नमिलेका जग्गाको पुनः नापी गर्ने व्यवस्था समेत गरी भूमि तथा जग्गा व्यवस्थापन कार्यका लागि रु 1 करोड विनियोजन गरेको छु। यसबाट नागरिकको वर्षौंदेखिको जग्गाको स्वामित्व प्राप्त गर्ने सपना पूरा हुनेछ भन्ने विश्वास गरेको छु।
बजेटमा घुमौँ सैनामैना रमौँ सैनामैना भ्रमण वर्ष 2082 अभियान सञ्चालन गर्न सैनामैनामा रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटन क्षेत्रलाई सूचीकरण गरी जानकारी तथा प्रचार प्रसार गर्नका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। त्यसैगरी बजेटमा नमुना उज्यालो थारू गाउँ कार्यक्रमका लागि 1 करोड 10 लाख रुपैयाँ बराबर विनियोजन गरिएको छ। बजेटमा कृषि तथा सिँचाइका लागि कुल 1 करोड 52 लाख 47 हजार रुपैयाँ विनियोजन गरिएको छ। त्यसैगरी प्राकृतिक विधिबाट दीर्घरोगीहरूको उपचारमा सहयोग पुर्याउन सैनामैना 1 बनकट्टामा सञ्चालित सैनामैना प्राकृतिक चिकित्सालय नगरका नागरिकहरूले उपचार गरे बापत उपचार खर्चमा 50% अनुदान दिने र वडा नम्बर 8 मा रहेका नागरिक आरोग्य केन्द्र सञ्चालन समेतको लागि 19,83,000 बजेट विनियोजन गरिएको छ। दुध उत्पादन गर्ने किसानलाई प्रति लिटर 1 रुपैयाँ र मासु उत्पादन गर्ने किसानलाई प्रति केजी 20 रुपैयाँका दरले उत्पादनको आधारमा प्रोत्साहन दिने बजेटमा व्यवस्था गरिएको छ। सैनामैना नगरपालिका कृषि, पशुपालन, फलफूल, तरकारी उत्पादन गर्ने किसानलाई अनुदान दिने व्यवस्था मिलाइने बजेटमा उल्लेख गरिएको छ।
माटोको गुणस्तर परीक्षण गरी उपयुक्त बाली प्रवर्धन गर्न, विदेशबाट फर्केका युवाहरूलाई कृषि क्षेत्रमा आबद्ध गर्न र तरकारी, फलफुल, आलु र फुल लगाउने कृषकहरूलाई क्षेत्रफलका आधारमा प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गर्न रु 17 लाख बजेट विनियोजन गरेको छु। को लागि तोरीको बिउ, चिउरी, लिची र कल्की फुलका बिरुवा वितरण गर्नुका साथै फलफुल खेती, मौसमी तरकारी खेती, विभिन्न बाली सम्बन्धी मागमा आधारित क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। उत्पादनको आधारमा प्रोत्साहन अनुदान दिने व्यवस्था मिलाएको छु। सैनामैना नगरपालिका वडा नम्बर 3 मा निर्माण सम्पन्न भएको शीत भण्डार गृहलाई सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। जस अन्तर्गत कोल्ड च्याम्बर निर्माण गर्न रु 20 लाख विनियोजन गरेको छु।
त्यसैगरी उद्योग, श्रम रोजगारी र सहकारीतर्फ 48 लाख विनियोजन गरिएको छ। आधारभूत स्वास्थ्य क्षेत्रको क्रियाकलाप सञ्चालन गर्न 5 करोड 95 लाख विनियोजन गरिएको छ। त्यसैगरी समग्र शिक्षाको सुधार बालबालिका विद्यालय प्रवेशको आधार भन्ने नारालाई आत्मसात गर्दै सबै सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार विकास गर्न 2 करोड 55 लाख विनियोजन गरिएको छ। नगरको गौरवको आयोजनाको रूपमा रहेको सैनामैना चक्रपथ अन्तर्गत सालजण्डी खण्डको सवारी आवागमन सुधार, ढल निकास, पैदल मार्गको सुविधा र बजारको पहुँच समेत हुने गरी सालजण्डी सडक खण्ड तथा अन्य लिङ्क मार्ग निर्माण गर्न 43 करोड 87 लाख विनियोजन गरिएको छ। नगर उपप्रमुख बीना राणाले प्रस्तुत गर्नुभएको बजेटमा भौतिक पूर्वाधार विकासतर्फ 74 करोड 98 लाख 82 हजार विनियोजन गरिएको छ। बालबालिकासँग नगर प्रमुख कार्यक्रमका लागि 15 लाख बजेट विनियोजन गरिएको छ। रूपन्देहीको कञ्चन गाउँपालिकाले 55 करोड 30 लाख 83 हजार 650 रुपैयाँ बराबरको वार्षिक बजेट प्रस्तुत गरेको छ। कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा मगरले मंगलबार गाउँपालिकाको 18औं गाउँसभा प्रस्तुत गर्नुभएको बजेटमा चालु खर्चतर्फ 38 करोड 33 लाख 31 हजार 650 रुपैयाँ अर्थात् 69.31% र पुँजीगत खर्चतर्फ 16 करोड 97 लाख 12 हजार अर्थात् 30.69% रुपैयाँ विनियोजन गरिएको छ। बजेटमा कञ्चनवासीका लागि लामो प्रतीक्षाको रूपमा रहेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न यथाशीघ्र जग्गाको पूर्जा वितरण गर्ने कार्यका लागि आवश्यक रकम विनियोजन गरिएको छ। आगामी वर्षको बजेट मार्फत गाउँपालिकाका सामरिक महत्त्व राख्ने सडकहरूको स्तर उन्नति, भौतिक पूर्वाधार विकास, विद्यालय भवन निर्माण, कृषि खेलकुद पूर्वाधार विकास, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता राखिएको छ। कञ्चनको बजेटमा कृषि तथा पशु विकास, कञ्चनको गौरवको आयोजनाको रूपमा रहेको कञ्चन सिँचाइका लागि 50 लाख विनियोजन गरिएको छ। पालिकामा उखुबाली प्रवर्धन कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। 50% अनुदानमा गहुँको बिउ वितरणका लागि 15 लाख रुपैयाँ विनियोजन गरिएको छ। उत्पादनमा आधारित घाँस खेतीका अनुदान कार्यक्रम 50% अनुदानमा कृषकलाई यान्त्रिकरणका अनुदान दिने 10 लाख विनियोजन गरिएको छ।
गौरवको आयोजनाको रूपमा रहेको कञ्चन सिँचाइ आयोजनाका लागि रु 50 लाख विनियोजन गरेको छु। हेफर इन्टरनेसनल नेपालसँग तरकारी मूल्य विकास श्रृङ्खला परियोजना कार्यक्रम मार्फत किसानहरूको कृषि उत्पादन सङ्कलन तथा प्रशोधन केन्द्रको स्थापना गरी कृषकहरूलाई व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने र कृषिलाई व्यवसाय तथा विविधीकरण गर्दै गाउँपालिकाको अर्थतन्त्रमा टेवा पुग्ने गरी पालिकाको वडा नम्बर 2 लाई तरकारी हबको रूपमा विकास गर्ने तथा वडा नम्बर 1 र 4 मा तरकारी उत्पादन वृद्धि गरी किसानको जीवनस्तर उकास्ने लक्ष्य लिएको छु, जसका लागि रु 1 करोड 7 लाख रुपैयाँ विनियोजन गरेको छु।
धानबाली पकड कार्यक्रमका लागि 12 लाख विनियोजन गरिएको छ। त्यसैगरी दिवाखानामा विगतको रकममा वृद्धि गरी 1 करोड 23 लाख पुर्याइएको छ। शैक्षिक कार्यक्रम सुधारका लागि 52 लाख विनियोजन गरिएको छ। यसैगरी सङ्घीय सरकारसँगको साझेदारीमा रोजगारी कार्यक्रम सञ्चालनका लागि 41 लाख विनियोजन गरिएको छ। म स्वास्थ्य मेरो समुदाय स्वास्थ्य भन्ने नाराका साथ घर टोलमा स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ भने कञ्चनको समग्र स्वास्थ्य क्षेत्रका लागि 3 करोड 38 लाख 24 हजार बजेट विनियोजन गरिएको छ। युवा तथा खेलकुद क्षेत्रका लागि 47 लाख 70 हजार विनियोजन गरिएको छ। त्यसैगरी स्वास्थ्यतर्फ मृगौला, मुटु, मेरुदण्डको पक्षघात लगायतका रोगीका लागि मासिक 5,000 सहयोग उपलब्ध गराउने गरी 27 लाख विनियोजन गरिएको छ। रक्तसञ्चार न्यानो झोला र सुरक्षित निशुल्क गर्भपतन र नवजात शिशुको निशुल्क उपचारका लागि 17 लाख विनियोजन गरिएको छ। त्यसैगरी गाउँपालिकाको 5वटै वडामा रहेका जीर्ण सडकको मर्मत सम्भार तथा नयाँ सडक कालोपत्रेका लागि 2 करोड 50 लाख विनियोजन गरिएको छ। महिला, युवा युवती, ज्येष्ठ नागरिक, विशेष लक्षित तथा संरक्षित समूहका लागि सामाजिक सुरक्षा सिप क्षमता विकास कार्यक्रम, सामुदायिक भवन निर्माण, लघु उद्यम विकास कार्यक्रम सञ्चालन, एकल महिला क्षमता विकास तालिमका लागि पनि बजेटको व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यकासहित 35 जिल्लामा बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार झापा, इलाम, पाँचथर, सङ्खुवासभा, धनकुटा, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, नुवाकोट, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, रौतहट, गोरखा, तनहुँ, कास्की, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम रूपन्देही, नवलपरासी पश्चिम, रूपन्देही, सल्यान, दैलेख, सुर्खेत, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा बाढीको जोखिम छ। यस्तै मोरङ, सुनसरी, ताप्लेजुङ, खोटाङ, सिराहा, धनुषा, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, रुकुम पूर्व, प्युठान, कपिलवस्तु, दाङ, रुकुम पश्चिम, जाजरकोट, कालीकोट, डोटी, आछाम, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने नदीमा बाढीको सामान्य जोखिम छ। मंगलबारदेखि बिहिबारसम्म कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदी साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कमला, बागमती र बबाई नदीको जलसतह सतर्कता तह तलै रहने भए पनि बन्ने अनुमान छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसोपछि कोशी र बागमती प्रदेश तथा राति सबै प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। 24 महिनापछि नेपालमा पहिलो पटक कोरोना संक्रमित महिलाको नोबेल शिक्षण अस्पतालमा विराटनगरमा मृत्यु भएको छ। मंगलबार बिहान अस्पतालमा भर्ना भएकी इलामकी 39 वर्षीय महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। मृतक महिलाको ठेगाना इलामको सूर्योदय नगरपालिका रहेको नोबेल अस्पतालका प्रबन्धक दिपेश राईले जानकारी दिनुभयो। उहाँका अनुसार अस्पतालको आकस्मिक कक्षमा उपचारका क्रममा उनको आज बिहान मृत्यु भएको हो। मृतक महिलालाई 7 दिन अघिदेखि स्वास्थ्यमा समस्या थियो। श्वास प्रश्वासमा समस्या हुने र ज्वरो आउने समस्या बढेपछि सोमबार बिर्तामोडको बित्ता सिटी अस्पतालमा प्रशिक्षण गरिएको थियो। प्रशिक्षणका क्रममा कोरोना कोभिड-19 संक्रमण भएपछि थप उपचारका लागि विराटनगरको नोबेल अस्पताल भर्ना गरिएको थियो। उपचारका क्रममा महिलाको मृत्यु भएपछि शव प्रहरीको जिम्मा लगाइएको प्रबन्धक राईले जानकारी दिनुभयो। कोशी प्रदेशमा पछिल्लो समय कोरोना संक्रमित फेला पर्ने क्रम बढेको छ। प्रदेश स्वास्थ्य मन्त्रालयका अनुसार कोशी प्रदेशमा 8 जनालाई कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये झापाका 4 जना र मोरङ तथा इलामका 2-2 जना छन्। विश्रामपछि अब बाँकी समाचार। रूपन्देहीको बेलबास बेथरी सडक विस्तारको काम 9 वर्षसम्म पनि पूरा नहुँदा त्यस क्षेत्रका बासिन्दा र यात्रु लामो समयसम्म शास्ति बेहोर्न बाध्य भएका छन्। विक्रमसम्म 2073 देखि सुरु भएको बुटवलको बेलबासदेखि बेथरी हुँदै लुम्बिनी जाने 21 किलोमिटर सडक विस्तार कार्य अझैसम्म पूरा नहुँदा स्थानीय बासिन्दाका साथै उक्त सडक भएर आवत जावत गर्ने यात्रुले शास्ति बेहोर्नु परेको छ। समयमै काम सम्पन्न नहुँदा बेलबास बेथरी सडक खण्ड अन्तर्गत बुटवलको नहरपुर र रानीगञ्ज क्षेत्रका बासिन्दा पानी पर्दा हिलो र सुक्खायाममा धुलोले शास्ति बेहोर्दै आएका छन्। सडकको बीचमा परेका खाल्टाखुल्टीले हैरान भएपछि स्थानीयले विगत 2 वर्ष अघि सङ्घर्ष समिति नै बनाएर बेला बेलामा विरोध गर्दै आए पनि सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। सरकारले संयुक्त अरब इमिरेट युएईमा 5000 घरेलु श्रमिक पठाउने तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2082 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री शरदसिंह भण्डारीले उक्त कुरा बताउनु भएको हो। घरेलु श्रमिकमाथिको प्रतिबन्धले महिलाहरू अवैध र असुरक्षित बाटोबाट विदेशिने बाध्य भएको र त्यसले थप समस्या निम्त्याएको भन्दै सुरक्षित र व्यवस्थित माध्यम अपनाउन खोजिएको मन्त्री भण्डारीले बताउनुभयो। यसअघि घरेलु श्रमिक पठाउन रोक लगाउने निर्देशन दिएको संसदीय समितिले नै हालै ओमान र युएईको अध्ययन भ्रमणपछि नयाँ निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार नेपालसँग श्रम सम्झौता भएका र तुलनात्मक रूपमा राम्रो व्यवस्था भएका मुलुकहरूमा पाइलट प्रोजेक्ट सञ्चालन गर्न लागि हो। पाइलट प्रोजेक्ट अन्तर्गत श्रमिकलाई शून्य लागतमा पठाइने र सम्पूर्ण खर्च रोजगारदाताले बेहोर्ने समेत मन्त्री भण्डारीको भनाइ छ। बुटवल स्थित अक्सफोर्ड माविले कक्षा 12 को पठनपाठनको पहिलो दिन एक कार्यक्रमका बीच कक्षा 11 को वार्षिक परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सफल विद्यार्थीहरूलाई पुरस्कार वितरण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। बिहानी सत्र र दिवा सत्रका विद्यार्थीलाई प्रभावकारी व्यवस्था गर्ने उद्देश्यले दुई चरणमा आयोजना गरिएको उक्त कार्यक्रमको पहिलो चरण बिहान 6 बजे सुरु भई 10 बजे तथा दिवा सत्रको कार्यक्रम अपराह्न 12 बजेदेखि सुरु भई साँझ 5 बजेसम्म सम्पन्न भएको थियो। विद्यालय सञ्चालक समितिका अध्यक्ष दुर्गादत्त भण्डारीको अध्यक्षता तथा मोटिभेटर इमरान खानको मुख्य आतिथ्यता रहेको उक्त कार्यक्रममा प्राध्यापक सुमन भूषालले स्वागत मन्तव्य राख्दै सक्षम तथा अब्बल जनशक्ति तयार पार्न विद्यालयले कुनै कसर बाँकी नराख्ने कुरा बताउनुभयो। विद्यार्थीहरूका प्रतिभा तथा सांस्कृतिक प्रस्तुतिहरूले कार्यक्रम सङ्गीतमय भएको थियो। कार्यक्रममा विद्यालयका पूर्व विद्यार्थी तथा लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर गौरव उपाध्यायले अक्सफोर्डकै मार्गनिर्देशनका कारण आफू सफल भएकोमा विद्यालयप्रति आभार व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि तथा मोटिभेटर इमरान खानले विद्यार्थीहरू सफलता प्राप्तिका लागि निश्चित योजनाका साथ निरन्तर लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा अक्सफोर्ड कलेजका प्रमुख मनोज मरासिनीले कक्षा 12लाई पढाइको वर्षका रूपमा महत्त्व दिई भविष्य उज्जवल तथा सुनिश्चित बनाउन आग्रह गर्नुभयो। त्यसैगरी अक्सफोर्ड कलेजका सञ्चालक समिति अध्यक्ष अजित खनालले कक्षा 12 का विद्यार्थीहरूलाई विद्यालयले उपलब्ध गराएका वातावरणको भरपूर फाइदा उठाउन अनुरोध गर्दै सफलताका लागि शुभेच्छा व्यक्त गर्नुभयो। विद्यालयका प्राचार्य दिनेश भूषालले ठोस गन्तव्यका लागि अविचलित रूपमा अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रमको सञ्चालन नेपाली विषयका विभागीय प्रमुख झविन्द्र मरासिनीले गर्नुभएको थियो।